नेपाली क्रिकेट टिमका युवा लेग स्पिनर सन्दिप लामिछाने यति बेला बिग ब्यास लिग खेल्नको लागि अस्ट्रेलियामा व्यस्त रहेका छन्। सन्दिप लामिछाने आबद्ध टिम मेलबोर्न स्टारले हालसम्म 4वटा म्याच खेलिसकेको छ, जसअन्तर्गत मेलबोर्न स्टारले 3 खेलमा जित र 1 खेलमा हार बेहोर्दै अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। आजको यस भिडियोमा म तपाईहरूलाई सन्दिप लामिछानेको हालसम्म बिग ब्यास लिगमा भएको पर्फर्मेन्स र मेलबोर्न स्टारले आफ्नो पाँचौं खेल कहिले खेल्दैछ त्यसको बारेमा बताउनेछु। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै रेड कलरको सब्सक्राइब लेखेको बटनमा एकचोटि क्लिक गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र अर्को इम्पोर्टेन्ट कुरा बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। मेलबोर्न स्टारले हालसम्म 4वटा खेल खेलिसकेको छ, जसमा सन्दिप लामिछानेलाई 4वटै खेलमा मौका दिएको थियो। सन्दिप लामिछानेले 4वटा खेलमा कुल 12 ओभर बलिङ गर्दै 27.30को एभरेज र 6.83को इकोनोमी रेटले कुल 82 रन खर्चिँदै 3 विकेट लिन सफल भएका छन्। सन्दिप लामिछानेले पहिलो म्याचमा 4 ओभर बलिङ गर्दै 38 रन खर्ची 1 विकेट लिएका थिए भने दोस्रो खेलमा 3 ओभर बलिङ गर्दै 18 रन दिई 1 विकेट लिएका थिए र तेस्रो खेलमा पनि उनले 3 ओभर बलिङ गर्दै 15 रन दिई 1 विकेट लिएका थिए र सोमबार भएको चौथो खेलमा पानी परेको कारण डिएलएस मेथडद्वारा 11 ओभरमा छुट्याइएको खेलमा सन्दिप लामिछानेले मात्र 2 ओभर बलिङ गर्न पाएका थिए, जस अन्तर्गत सन्दिप लामिछानेले 2 ओभरमा 11 रन दिए भने कुनै पनि विकेट लिन सफल भएनन्। अब सन्दिप लामिछाने आबद्ध टिम मेलबोर्न स्टारले 2020को जनवरी 2 अर्थात् पुस 17 गते आफ्नो पाँचौं खेलको रूपमा सिडनी थन्डरसँग प्रतिस्पर्धा गर्नेछ। खेल नेपाली समयअनुसार बिहान 10:25मा सुरु हुनेछ। आजको भिडियोमा यति नै। तपाईहरूलाई सन्दिप लामिछानेको यस सिजनको बिग ब्यास लिगको पर्फर्मेन्स कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा गई आफ्नो कमेन्ट व्यक्त गर्न नबिर्सिनुहोला। हस् त, नमस्कार।